राष्ट्रिय जनमोर्चा मकवानपुर क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्नुभएका निरबहादुर सिन्तानजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छ सर।
अहिले कता हुनुहुन्छ, कुन कुन क्षेत्रमा हुनुहुन्छ यतिखेर?
म हेटौँडा छु सर।
हेटौँडा छु। तपाईँको त्यो हेटौँडा भनेको मकवानपुर-२ नम्बर क्षेत्रै पर्यो।
हजुर 2 नम्बर, यहाँ आधी हेटौँडाको आधी वडाहरू 1 नम्बर आधी 2 नम्बरलाई पर्छ यो हेटौँडा उपमहानगरपालिका।
हजुर।
म त हेटौँडै छु सर।
ए, अनि यो तपाईँले राष्ट्रिय जनमोर्चाको तर्फबाट त्यहाँ उम्मेदवारी किन दिनुभयो? तपाईँहरूको एजेन्डा के हो उम्मेदवारीको लागि?
हाम्रो खास विशेष चाहिँ राष्ट्रिय एजेन्डा नै हो हाम्रो। अब भ्रष्टाचारको कुराहरू, यो सङ्घीयतालाई खारेज गर्नुपर्ने कुराहरू विशेष त्यो हो। अरू स्थानीय स्तरमा चाहिँ यहाँको स्थानीय सवाल मुद्दाहरू उठाएर अगाडि बढ्ने भन्ने नै हो सर हाम्रो।
अनि अब त्यो उम्मेदवारी दिइसकेपछि चुनाव प्रचार प्रसार कसरी गरिराख्नु भएको छ?
चुनाव प्रचार प्रसार अहिले आन्तरिक रूपमा पार्टीको बैठकहरू बस्ने अनि योजनाहरू बनाउने अनि यो अहिले यो प्रचार सामग्रीहरू निर्माण गर्नेतर्फ अगाडि बढिरहेको छ। अब हाम्रो चाहिँ औपचारिक रूपमा 17 गते हाम्रो निर्वाचनको तयारीको लागि जिल्लाको चाहिँ भेला छ, त्यो त्यहाँ बसेर चाहिँ सबै कार्यक्रमहरू टुङ्ग्याएर अगाडि बढ्ने हो।
अनि यो तपाईँ उम्मेदवारी भइसकेपछि अब जनतासँग सम्पर्क हुँदाखेरि अब कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ? किनभने त्यहाँ तपाईँको सङ्गठन कमजोर छ, फेरि पनि तपाईँ त्यहाँ उठ्नुभयो, जनता पाउनु भएको
हजुर हजुर। अब अहिलेको सन्दर्भमा विशेष गरी यो रासोपा घन्टीवालाहरूको एकदमै ऊ भइरहेको खण्डमा पनि हाम्रो युवा साथीहरूले तपाईँ जस्तो युवा मान्छे उठ्नु भएको छ, अब जनमोर्चाको नीति कार्यक्रम राम्रो छ, यो राष्ट्रको हितमा बोलेको छ, यसले भ्रष्टाचार गर्दैन भन्ने कुराहरू जनतामा व्यापक छ। तर अब सकारात्मक भए पनि अब मतको हिसाबमा के हुन्छ त्यो अब मत परिणामले मात्र थाहा हुने कुरा भयो सर।
छ? जस्तो तपाईँले कुरा गर्नुभयो, अहिलेको अलिकति नयाँ परिस्थितिमा केही नयाँ शक्तिहरू आएका छन्, अनि तपाईँहरूलाई हामी राष्ट्रिय जनमोर्चालाई पुरानो शक्ति भन्ने त्यो खालको त्यस्तो खालको टिप्पणी पाउनुभयो कि पाउनु भएन?
त्यस्तो खासै त्यस्तो देखिया छैन। युवाहरू आउनुपर्छ भन्ने कुरामा अहिले विशेष जोड युवाहरूमा हो। अब पार्टीगत हिसाबले अब घन्टीहरूको अलि बढी हल्ला भए पनि विशेष त राजनीतिक नेतृत्वमा युवाहरू आउनुपर्छ भन्ने नै जोड देखिन्छ मैले चाहिँ अहिले।
अनि त्यहाँ तपाईँ चुनावमा उठ्दै गर्दाखेरि त्यो क्षेत्रको स्थानीय कुन कुन कस्ता कस्ता कामहरू गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई, तपाईँको आफ्नो योजनामा?
यहाँ विशेष गरी हामी काठमाडौँसँग जोडिएको चाहिँ जिल्ला, त्यसमा पनि चन्द्रगिरी लगायत चाहिँ हाम्रो थाहा नगरपालिका पनि मेरो चुनाव क्षेत्र अन्तर्गत पर्छ। त्यो चन्द्रगिरी लगायत क्षेत्रसँग जोडिने भएको कारणले अथवा चाहिँ पर्यटनको सम्भावना भएको ठाउँ, त्यो अन्तर्गत गणेशमान राजमार्ग यो चन्द्रगिरी हुँदै आउने बाटोहरू क्लियर भइदियो भने तपाईँको काठमाडौँको लागि हाम्रो चुनावी क्षेत्र भने धेरै नजिक तपाईँको मानव अहिले एकछिनलाई बनेपा जानु जतिकै हो तपाईँको काठमाडौँबाट। त्यो भएको कारणले हामीले विकासको एजेन्डामा चाहिँ तपाईँको पर्यटनलाई एकदम प्रचुर सम्भावना भएको क्षेत्र भएर पर्यटन, कृषिमा मेरो कैलाश गाउँपालिका, राक्सीराङ गाउँपालिका कृषिमा अथाह सम्भावना, त्यति हुँदाहुँदै पनि अब विकासको हिसाबले धेरै पछाडि परिएको ठाउँ तपाईँको चाहिँ नेपालमै गरिबीको रेखामुनि चाहिँ 10औं नम्बर अन्तर्गत 10औं नम्बरमा ऱ्याङ्किङ गर्दा 6औं नम्बरमा पर्ने हाम्रो मकवानपुर जिल्लाको कैलाश, राक्सीराङ ती क्षेत्रहरूमा चाहिँ रोजगारीको सिर्जना, त्यहाँ अहिले हुने गरेको गाँजा लगायतको खेतीहरूको विकल्पमा नगदे बालीहरूको चाहिँ लागि जनतालाई प्रेरणा, त्यो खालको सहयोग, त्यो खालको योजना ल्याउनुपर्छ भन्ने नै हो अहिले मेरो।
अनि त्यहाँ त्यो क्षेत्रमा योभन्दा पहिलाका सांसदहरूले खास तपाईँले गर्न सकेको कामहरू तपाईँले भर्खर भनेका यिनै हुन्?
अहिले देखेको कुरा त्यही हो। अब यहाँको अब हाम्रो चाहिँ राजधानीसँग जोडिएर पनि धेरै चाहिँ विकट क्षेत्रहरू भूगोलको हिसाबले विकट, त्यहाँको भूगोल विकट भइसकेपछि स्वतः तपाईँको शिक्षा, स्वास्थ्य हरेक कुरामा पछाडि परेको कारणले अब यसलाई अगाडि बढाउन नीतिगत रूपमा योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हो।
अनि त्यो तपाईँको त फेरि त्यो प्रदेश राजधानी पनि पर्यो तपाईँको त्यहाँ नजिकै,
हजुर हजुर सर
एकातिर अब सङ्घीय राजधानी, अर्कोतिर प्रदेश राजधानी सँगसँगै पर्यो।
पर्यो। हजुर
त्यो हिसाबले गर्दाखेरि त्यो दुइटै राजधानी बिचमा हुँदाखेरि पनि जुन पिछडिएको अवस्था देखा पर्यो, अब त्यसलाई तपाईँले मूल रूपमा उठाउनु पर्छ भन्ने हो।
भूगोल, हजुर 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 भूगोलको हिसाबले अत्यन्त विकट भएको कारणले अब त्यहाँको शिक्षा स्वास्थ्य लगायत विशेष गरी शिक्षाकै कारणले त्यहाँ एक त अब तपाईँको भूगोलको हिसाबले विकट भयो।
हजुर।
अब त्यसो भएपछि तपाईँको राजनीतिक चासो त्यहाँ अब जनसङ्ख्या कम, भोट कम भएको कारणले त्यहाँको चाहिँ चासो नेताहरूले जो पुरानो राजनीति गर्नेहरूले पनि त्यसलाई चाहिँ वास्ता नगरिएको देखिएको कारणले अब आउने नेतृत्वले त्यो जुन भूगोलहरू छ त्यसलाई पनि समेटेर विकासको योजनाहरू आउनुपर्छ भन्ने कुरा हो।
अनि तपाईँ आफै विद्यार्थी पृष्ठभूमिबाट आउनु भएको हिसाबले त्यहाँ त्यो क्षेत्र शिक्षाको अवस्था कस्तो देख्नु भएको छ त्यहाँ?
शिक्षा एकदमै नाजुकै अवस्था हो त्यो। अब यो नयाँ संरचना आइसके पछाडि चाहिँ तपाईँको माविहरू बन्यो, नत्र भने त्यहाँ चाहिँ निमावि प्राविमै चलिरहेको थियो। अहिले चाहिँ केही वडा बाहेकमा चाहिँ तपाईँको मावि स्कुलहरू स्थापना भएको छ। उच्च माविहरू अझै पनि तपाईँको 10+2 सम्म पढाइ हुने स्कुलहरू अझै पनि त्यो क्षेत्रमा कमै कमै छ। हेर्नु तपाईँको यो चाहिँ कैलाश राक्सिराङ क्षेत्रमा विशेष गरी राक्सिराङ शिक्षा भूगोल हरेक हिसाबले पछाडि परेको कारणले अहिले चाहिँ अगाडि बढ्दैछ, तर तुलनात्मक रूपमा अलिक कमै छ। अब त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो।
अनि तपाईँले अघि यो अलिकति कृषिको क्षेत्रको कुरा पनि गर्नुभयो, अनि त्यो क्षेत्रमा कृषि कमजोर अवस्थामा हुँदाखेरि त पक्कै पनि विदेश पलायनको समस्या त गम्भीर होला।
हजुर हजुर।
त्यहाँ युवाहरूको विदेश पलायन रोजगारीको अवस्था के छ त्यहाँ?
यस्तो अब त्यहाँ भूगोल अब उत्पादन सबै चिज हुन्छ हेर्नु तपाईँको त्यहाँ उत्पादन भएर पनि त्यसको निकासको लागि चाहिँ तपाईँको चाहिँ सडक पूर्वाधारको समस्या, उत्पादन भइसकेपछि तपाईँको सडकको कारणले बेलामा ठाउँमा पुर्याउन नपाउँदाखेरि त्यहाँ चाहिँ तरकारीहरू कुहिनु पर्ने, त्यसको कारणले तपाईँको चाहिँ युवाहरू खेतीमा तपाईँको उत्पादनमा लाग्न त्यसलाई खासै जोड सहयोग मिलेन। त्यो कारणले तपाईँको युवाहरू प्रायः तपाईँको धेरै जसो युवाहरू विदेशै हुनुहुन्छ अहिले।
अनि त्यो तपाईँको निर्वाचन क्षेत्रमा जनसङ्ख्याको बनोट कस्तो छ? कुन कुन जातिहरूको अथवा कुन समुदायहरूको बाहुल्यता बढी छ? उत्पीडितको अवस्था के छ?
बाहुल्य त तामाङ हो। यहाँ चाहिँ तपाईँको विशेष गरी अल्पसङ्ख्यक चेपाङको पनि बस्ती यहाँ बाग्लै बस्ती तपाईँको राक्सिराङ, मनहरी अनि भीमफेदी, कैलाशको केही वडाहरूमा चाहिँ चेपाङ जातिको पनि बसोबास रहेको छ। अरू चाहिँ तपाईँको अरू सबै जातिहरू बाहुल्य तामाङको भए पनि सबै जातिहरू चाहिँ मिश्रण भएको ठाउँ हो यो।
अब अन्तमा यो तपाईँ त्यो क्षेत्रबाट निर्वाचित हुनुभयो भने तपाईँले संसदमा उठाउने मुद्दा एजेन्डाहरू मुख्य मुख्य त के के हुन्छन् होला?
मुख्यतः तपाईँको हाम्रो पार्टीको अहिलेको सन्दर्भमा यो देशमा देखिएको भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने नै हो हाम्रो। त्यस पछाडि तपाईँको यो सङ्घीयता लगायतको विषयमा हाम्रो विमति कायम नै छ। यसलाई हाम्रो चाहिँ यदि हाम्रो पार्टीले बहुमत ल्याउने स्थिति, हाम्रो पार्टीले चाहिँ यो संशोधन संविधान संशोधन गर्न पाउने स्थितिको विकास भयो भने हामीले सुरुमा यसलाई देशबाट सङ्घीय शासन सङ्घीयता हटाएर तपाईँको यो व्यवस्थाको परिवर्तन गर्ने भन्ने कुरा हो। अरू तपाईँको चाहिँ यहाँको जनजीवीको सवालहरू, यहाँको स्थानीय मुद्दाहरू संसदमा लाने कुरा रह्यो।
हुन्छ, हस् त, महत्त्वपूर्ण समय दिनुभयो युगदर्शनलाई, त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, युगदर्शनलाई पनि धन्यवाद दिन चाहन्छु। हस्।